100% जित्नुहुन्छ।
100% जित्छ,
यदि डकेन्द्र सिंह थेगिमले अर्थात् मुडा, चुनाव चिन्ह मुडाले इलाममा जितेन भने तपाईँ के गर्नुहुन्छ?
100% जित्छ। यदि जितेन भने म कान काटिदिन्छु, यो लेखेर राख्नुहोस्। मलाई पूर्ण आत्मविश्वास छ, किनभने हर्क साम्पाङले जमिनसँग काम गरेको नमुना देखा। इलामको जनताको कति विकास भयो भनेर कुनै पार्टीले दाबी गर्नु सक्छ? आज भोटको लागि हेर्नु म जित्छु भनेर दाबी गर्छ, तर त्यहाँको काम गरेर मैले देखाएको छु भनेर आजसम्म कुनै पार्टीले पनि दाबी गर्नु सकेको छैन।
गणेशजी, यहाँलाई स्वागत छ।
नमस्ते।
धेरैले भन्छन् तपाईँ राजावादी,
होइन, म राजावादी होइन, राष्ट्रवादी हो। हामी स्वतन्त्र नागरिक हामी।
तर किन भने त तपाईँलाई राजावादीको आरोप कसरी लाग्यो त?
अब भन्ने मान्छेलाई मुख टाल्न सकिँदैन होइन। अब स्वतन्त्र लोकतन्त्र गणतन्त्रमा जे पनि भन्ने अधिकार दिएको कारणले दुई चारजनाले पाटोपुट्टी भन्दैमा म राजावादी होइन, म राष्ट्रवादी हो, यसरी मलाई बुझ्नुहोस्।
राष्ट्रवादी भनेपछि तपाईँ राजावादी होइन भन्ने आजदेखि क्लियर गरौँ, होइन?
होइन होइन, एकदम एकदम तपाईँ 100% बुझ्नुहोस्, म राजावादी होइन, म राष्ट्रवादीवादी हो।
ओके। फेरि यसो पनि भन्छन् गणेश बज्राचार्य चाहिँ दुर्गा प्रसाईको पुच्छर पनि भन्छन्। तपाईँ दुर्गा प्रसाईको पुच्छर हो
म पुच्छर होइन, म अभियन्ता हो, उहाँको एउटा सहकार्य हो।
अभियन्ता, तर उहाँको पछि लागेर त हिँड्नुभयो
पछि लागेर उहाँको अभियन्तालाई म पछाएर हिँडेको हो, उहाँको व्यक्तिगत रूपले म पुच्छर बनेर पछि लागेको होइन। राष्ट्रिय राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ अभियान भनेको यो शब्द हेर्नुहोस् न, देश र राष्ट्रिय धर्म संस्कृतिको लागि हामीले चाहिँ आवाज उठाउँदै हिँडेको हो।
होइन? त्यो ठिक छ कि गणेशजी, तर अब शब्द हेर्ने हो कि काम हेर्ने हो कि भाषण हेर्ने हो कि काम हेर्ने हो भन्ने हुन्छ नि त। जस्तै दुर्गा प्रसाईले के काम गरेको छ, भाषण त मिठो मिठो दिनुहुन्छ उहाँले, ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, देश त एकै रातमा चाहिँ सिङ्गापुर जस्तो बनाइदिनुहुन्छ र अन्तरिक्षमै पुर्याइदिनुहुन्छ भाषण गरेर त। तर यथार्थमा चाहिँ राष्ट्रलाई के योगदान गर्नुभएको छ उहाँले, होइन? उहाँको भिजन के छ भन्ने पनि त होला नि त।
हो, सही क्वेसन गर्नुभयो। उहाँले दुर्गा प्रसाईले यो सिङ्गापुर, अमेरिका, जर्मन बनाइदिन्छु मात्रै ठुल्ठुला भाषण गरेर हिँड्नु भएको छैन। उहाँले मेन मुद्दा भनेको उहाँको चाहिँ भुइँ वर्गका आज नागरिकहरू हेर्नुहोस्, लघुवित्तीय मिटर ब्याज पीडित होइन, ब्याङ्क पीडितहरूको आज आत्महत्या गर्नुबाट कति रोकेको छ। जस्तै अब विदेशमा खाडी मुलुकमा गएका चेलीबेटीहरू, दाजुभाइहरू होइन, जेलबन्दी जीवन बिताइरहेका होइन, फाँसीको सजाय पाएका होइन, त्यस्तो त्यस्तो नेपाली पीडितहरूलाई विदेशबाट चाहिँ उद्धार गरेर नेपालमा ल्याएको पनि त उदाहरण छ नि त। अनि यो त ठुलो नेकको काम होइन त।
ठिक छ, ल ठिक छ। अब तपाईँले भन्नुभएछ इलामको उपनिर्वाचनमा डकेन्द्र सिंह थेगिमले मजाले जित्छ भन्नुभएछ, हो?
हजुर, 100% हो, 100% जित्छ,
100% जित्नुहुन्छ। यदि डकेन्द्र सिंह थेगिमले अर्थात् मुडा, चुनाव चिन्ह मुडाले इलाममा जितेन भने तपाईँ के गर्नुहुन्छ?
100% जित्छ। यदि जितेन भने म कान काटिदिन्छु, यो लेखेर राख्नुहोस्। मलाई पूर्ण आत्मविश्वास छ, किनभने हर्क साम्पाङले जमिनसँग काम गरेको नमुना देखाएको छ। जस्तै हर्क साम्पाङ एउटा स्वतन्त्र व्यक्ति हो, उनी कुनै पार्टीका झोले चम्चे नेता इसारामा चलेर काम गर्ने व्यक्ति होइन। उहाँ देश र राष्ट्रिय नागरिकको विकासको लागि दिनरात मेहनत गरेर एक गरेर काम गरेर एउटा प्रमाण देखाएको त तपाईँ हामीले देखेको छु। आज हेर्नुहोस् त, हर्क साम्पाङको त्यो कामले गर्दाखेरि माटोसँग जोडेर काम गर्दाखेरि पानी धरानका जनतालाई खेलाएको छ। तपाईँको बाटो साटोहरू कति सरसफा गरेछ, जहाँ पिच थिएन त्यहाँ तुरुन्त तुरुन्त पिच बनाएको छ। तपाईँको यस्तो स्कर्पी गाडी मेयरलाई पाउँदा पनि उसले स्कर्पी गाडी त्यागेर त्यो पैसा त्यो गाडी बेचेर त्यो बाटो पिच बनाउने रोलर किनेर ल्याउने व्यक्ति एउटा महान व्यक्ति जहाँ पनि उभिन्छ उहाँले चाहिँ जनताहरूले चाहिँ उहाँलाई चाहिँ साथ सपोर्ट गर्नुहुन्छ।
भनेपछि तपाईँ डकेन्द्र सिंह थेगिमले जितेन भने तपाईँको कान काटेर फाल्नुहुन्छ, होइन त?
फाल्छु, 100% हो, यसमा म ढुक्क छु। डकेन्द्र सिंह थिङले 100%ले जित्छ।
यदि ल ठिक छ, तपाईँको बोली कहाँसम्म, तपाईँको विचार र तपाईँको विश्लेषण कहाँसम्म तथ्यसँग आधारित छ त कतिको सत्य हुने हो त्यो अब केही दिन पछाडि थाहा हुन्छ।
हजुर,
यदि कथन कदाचित डकेन्द्र सिंह थेगिम हार्नुभयो भने तपाईँ कान काटेर फाल्नुहुन्छ, होइन त?
काट्छु हो, 100% भनिसकेँ।
यदि काट्नु भएन भने तपाईँले, यदि तपाईँले कान काट्नु भएन भने हामी के गर्ने, जनताले के गर्ने, दर्शकहरूले के गर्ने?
अब यो चुनावको परिणाम पछि नै यो हाम्रो निर्णय हुने हो। डेकेन्द्र सिंह थिङले चाहिँ जित्छ कि हार्छ त्यो 15 गतेको चुनावको परिणाम पछि यो रिजल्ट आउने हो नि त। अहिले नि म कान काटेर फ्यालिदिउँ त सर। यस्ता ठुल्ठुला पार्टीहरूले गगन थापाले के भनेको, एमसिसी नेपालमा भित्र्यो भने मलाई 4 पाटा मुण्डन गरेर थानकोट कटाइदियोस् भन्यो। त्यस्तो त पार्टी होइन नि त हाम्रो हर्क साम्पाङ डेकेन्द्र सिंह थिङ भन्ने। उहाँ त माटो जमिनसँग घुलमिल भएर काम गरेर अगाडि बढिरहेकोलाई चाहिँ इलामी जनताले न भोट नदिकन के यी झुट बोल्ने पार्टीहरू एमाले, काङ्ग्रेस यस्ता यस्ता माओवादीहरूले आजसम्म के विकास गर्यो त इलाम जनताको लागि भन्नुहोस् त। आज डेकेन्द्र सिंह थिङ स्वतन्त्र भएर आज त्यो गाउँको हेर्नुहोस् त कति विकास गरेका छन्। जस्तै उहाँ इङ्ग्लिस टिचर हुनुहुन्छ, इलाम जनताको लागि त्यहाँको भाइ बहिनीहरूलाई एउटा इङ्ग्लिस टिचरबाट कति ज्ञान शिक्षा प्राप्त भइरहेछ नि, त्यहाँ लाभ पायो। जस्तै अब त्यहाँ हरेक चिजको त्यहाँ इलामी जनतालाई दुःख कष्ट पीडा पर्दाखेरि डेकेन्द्र सिंहले त्यसमा सहयोग गरेको त उदाहरणहरू इलामी जनताले त भनिरहेछ नि त। अब उहाँको फेरि एउटा के भने स्वतन्त्र रूपले उम्मेदवार दिँदाखेरि त इलामे जनताहरू त एकदम खुसीले गदगद भएको छ नि। अब हामीले 35-34 वर्षसम्म यी पुराना पार्टीहरूलाई हामीले भोट दिएको हो नि त। आजसम्म पुराना पार्टीहरूले भोट प्राप्त लिएर गइसकेपछि इलामको जनताका लागि के विकास गर्यो त? क्वेसन त्यसमा जान्छ हो कि होइन? आज एमाले आफ्नो उम्मेदवार उठाएर म जित्छु भनेर एउटा दाबी गरिरहेछ भने यतातिर काङ्ग्रेसले म जित्छु भनेर दाबी गरिरहेछ हैन। यतातिर राष्ट्रिय स्वतन्त्र पार्टी पनि राम्रो पार्टी हो, उहाँले पनि एउटा मिलन लिम्बूलाई चाहिँ उम्मेदवार उठाएर मेरो पार्टीले जित्छ भनेर हक दाबी गरिरहेछ। तर हर्क साम्पाङ यस्तो व्यक्ति हो, उहाँको सबैको इलामी जनताको आँखाको तारो भएको छ, किनभने उहाँको कामले गर्दाखेरि उहाँको आँखाको तारो बनेको छ। आज कुनै पनि पार्टीकाहरूले त्यो इलाममा कुनै पनि एउटा राम्रो काम गरेर नमुना देखाएको तपाईँले सुन्नुभएको छ? इलामको जनताको कति विकास भयो भनेर कुनै पार्टीले दाबी गर्नु सक्छ? आज भोटको लागि हेर्नु म जित्छु भनेर दाबी गर्छ, तर त्यहाँको काम गरेर मैले देखाएको छु भनेर आजसम्म कुनै पार्टीले पनि दाबी गर्नु सकेको छैन। त्यसपछि विचार गर्नुहोस् न, अब हर्क साम्पाङको स्वतन्त्र रूपले काम गरेर म देखाएको पनि छ। आज हेर्नुहोस् अस्तिको यो आमसभामा हेर्नुहोस्, हर्क साम्पाङ जाने बेलामा इलामी जनताहरू कत्रो ठुलो आश लिएर त्यो भाषण सुन्नुका लागि हेर्नुहोस् त भिड हेर्नुहोस् त।
होइन, त्यति बेला त गाउँमा थियो, गाउँमा पनि त्यतिको भिड जम्मा भएकै हो।
अनि
तर अब सहरमा हुँदैछ, वैशाख 4 गते अब सहरमा हुँदैछ।
वाह हेर्नुहोस् त, अब त्यतिखेर त मान्छेले कल्पना गर्न सक्दैन,
त्यति बेला कस्तो भिड होला? अस्ति हर्क साम्पाङ गएको त गाउँमा हो, गाउँमा त्यतिको त भेला भएको त्यो मान्छे जनताहरू।
गाउँमा हो। अब हेर्नुहोस् त लहर कसकोमा छ भन्दाखेरि त हर्क साम्पाङकोमा त लहर चल्यो भन्ने थाहा छैन। डेकेन्द्र सिंह थिङको लहर त त्यहाँबाट देखाइदियो, गाउँबाट देखाइदियो नि त।
तर गणेशजी एउटा कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, घन्टी पार्टी।
हजुर
जो घन्टी पार्टीको एकजना ठुलै नेताले अर्थात् भनौँ बालवाला मन्त्रीले नै
हजुर
डकेन्द्र सिंह थेगिमलाई मेरो पार्टीमा आउनुहोस्, तपाईँलाई केन्द्रीय सदस्य दिन्छु, राष्ट्रिय सभामा पनि लान्छु भनेर भने अरे भनेर आरोपहरू लाग्यो के होइन।
हो
त्यस्तो सामाजिक सञ्जालतिर त्यस्तो देखियो।
हजुर।
यो भनेको हो कि होइन? यदि भनेकै हो भने यो भन्नु सही थियो कि थिएन, भन्नु मिल्थ्यो कि मिल्दैन थियो, के छ तपाईँको विचार चाहिँ?
यो भन्नु चाहिँ सरासर गलतै हो, भन्नु मिल्दै मिल्दैन। अब यसको त क्लियर पुष्टि त अहिलेसम्म पनि भनेको हो कि होइन मा गएको छ। यदि भनेको हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले भनेको हो भने उहाँ चाहिँ आफ्नो खुट्टामा चाहिँ आफैले बन्चरो हानेको हो। किनभने यस्तो भनेर पार्टीलाई चाहिँ स्वतन्त्र पार्टीलाई चाहिँ लोभ लालच दिनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको भोट चाहिँ कट्ने हो। किनभने जनताले कोही पनि भ्रष्टाचार लेनदेनको कारोबारमा जसले यसरी बोलिरहेको छ भने इलामी जनताले एक नजरले पनि हेर्दैन र यो जसले भनेको छ साँच्चै हो भने यो व्यक्तिको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफ्त हुन्छ, यो भनेको हो भने चाहिँ म यसरी ठोक्का गर्न सक्छु।
तर इलाममा अहिले पहिचानको लडाइँ भइरहेको छ। अस्ति पहिचानवादी र नेकपा एमाले बिचमा पनि केही झडप भएछ होइन।
हजुर
पहिचानको आन्दोलन भइरहँदाखेरि लाजेहाङ जस्ताले शहादत प्राप्त गर्न पुगे, शहीद बन्न पुगे र त्यो पहिचानको लडाइँ कि मर्छु कि पहिचान स्थापित गर्छु भनेर दिलो ज्यान अथवा ज्यानकै बाजी थापेर, छातीमा गोली थापेर अगाडि बढिरहेका छन्।
हजुर हो
यस्तो अवस्थामा जस्तै नेकपा एमालेलाई पहिचान विरोधी पार्टी पनि भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि पहिचानका विषयमा खुलेर बोल्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी पनि पहिचान विरोधी नै भन्छन्। नेपाली काङ्ग्रेस तटस्थ छ, न पहिचानवादी न चाहिँ चाहिने पहिचान विरोधी, ऊ भालेन पोथी।
विरोधी पार्टी पोथी न्युट्रलमा छ ऊ।
अब पहिचानवादी भनिएर चिनिएको पार्टी नेकपा माओवादी केन्द्र पनि पछिल्लो समयमा स्खलित भए हैन, उनको विचार स्खलित भएर पछि पहिचान विरोधी अर्थात् कोशी नाममा भोट हाल्न पुगे र अहिले इलाममा पनि पहिचान विरोधी पार्टी भनिएको नेकपा एमालेसँग चाहिँ साँठगाँठ गर्न पुगे, हातमा हात मिलाउन पुगे, काँधमा काँध मिलाउन पुगे। अब यो अवस्थामा त एकमात्र पहिचानवादी भनेर चिनियो त डकेन्द्र सिंह थेगिम भन्छन् नि, के लाग्छ तपाईँलाई?
सही कुरा गर्नुभयो हजुरले, एकदम राम्रो कुरा गर्नुभयो। यो 100मा 100 सही छ। किनभने आजसम्म पनि एमाले पहिचानवादीले त्यत्रो मुद्दा आन्दोलन उठाउँदा पनि आज हेर्नुहोस् त, त्यहाँनिर कतिजना घायल भयो होला, हजारौँको सङ्ख्यामा घायल भयो, कतिले आफ्नो प्राण पनि त्याग्नुभयो, शहीद पनि हुनुभयो। आजसम्म पनि एमाले चाहिँ पहिचानवादीको मुद्दालाई सल्भ किन गरेन? आज पहिचानवादीकोबाट एमाले चाहिँ भागी भागी हिँडिरहेछ भने आज त्यही पहिचानवादी इलाम भन्ने ठाउँमा 2 नम्बर क्षेत्रमा एमाले उम्मेदवार उठाएर के इलामी जनताले के खुसीले भोट दिन्छ त एमालेलाई? फेरि यस्तो यहाँ हेर्नुहोस्, चुनाव प्रचार प्रसार क्रममा आज फेरि भिडन्त भएको तपाईँले कि हिजोकै घटना हेर्नुहोस् न, एमाले र पहिचानवादी आखिर प्रचार प्रसारको कार्यक्रममा भिडन्त भयो भनेपछि त अब त यहाँ त झन् एमालेको त जित्ने स्थिति त सम्भावनै छैन। हेर्नुहोस्, कुनै हालतमा जित्दैन। अब पहिचानवादीसँग नि अहिले चुनावको प्रचारमा लडाइँ गर्छ भने अनि इलामी जनताले कसरी भोट दिन्छ त भन्नुहोस् त? यो त सम्भवै छैन नि। यतातिर काङ्ग्रेसको पनि त्यही हालत छ। एउटा निर्भीक बालकको बेपत्ता भएको आज 65-66 दिन भइसक्यो। अब यहाँ काठमाडौँ राजधानीमा बसेर त्यो डम्बर बहादुरलाई चाहिँ त्यहाँनिर निर्भीक बालकको खोज तलास एक हप्ताभित्रमा खोजेर ल्याएर उसको मम्मीलाई को घरमा पुर्याइदेऊ भनेर निर्देशक दिएको छ। के यो चुनाव जित्ने यो मान्छेलाई चाहिँ यो ललिपप त देखाएको होइन काङ्ग्रेसले? यसरी पनि त बुझ्न सकिन्छ नि। चुनावको बेलामा त्यो निर्भीक बालकलाई खोक्रो आश्वासन दिँदै एक हप्ताभित्र त्यत्रो पुलिस प्रशासन गाउँै खोज्दा पनि त नभेट्दाखेरि अहिले यो काङ्ग्रेसको त्यहाँ डम्बर बहादुरहरूले चाहिँ एक हप्ताभित्रमा उपस्थित गराउन सक्छ त?
खोक्रो आश्वासन बाँड्यो
यो हुने कुरा हो त? यो पत्याउने कुरा होइन। अर्को के छ भने संसदमा रवि लामिछानेको खेदो त यो गगन थापा विश्व प्रकाशले गरेको हो नि त। त्यसको परिणाम के हुँदैछ भन्दाखेरि जो मान्छेले राम्रो काम गर्ने व्यक्तिको खुट्टा तान्छ भने त्यस्ता पार्टी काङ्ग्रेसलाई त इलामे जनताले भोट दिन्छ त? यो कुनै हालतमा दिँदैन। यसमा न काङ्ग्रेसले जित्छ न एमालेको त पत्तै साफ हुन्छ यिनीहरूको। एउटा आयो राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने अहिले देशको एउटा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले चाहिँ रुचाएकै छ, तर त्योभन्दा पनि अहिले स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारलाई रुचाएको भनेको हाम्रो डकेन्द्र सिंह थिङलाई हो, थिगिमलाई।
थेगिम।
किन भन्दाखेरि हर्क साम्पाङले जुन व्यक्तिलाई सपोर्ट गरेको छ ऊ पनि हर्क साम्पाङ जस्तै इलाममा चाहिँ माटोसँग घुलमिल गरेर त्यहाँको जनताको दुःख कष्ट पीडा विकासको काम चाहिँ अगाडि बढाउँछ भन्ने हर्क साम्पाङलाई पूर्ण विश्वास भएको र इलामी जनताले पनि विश्वास गरेको छ र त्यही आधारले चाहिँ डकेन्द्र सिंहलाई थिङलाई चाहिँ भोट दिन्छ र बहुमतले जिताउँछ भन्ने मलाई पूर्ण आश लागेको छ।
हुन्छ, thank you sir यहाँलाई।
हस् त, धन्यवाद।